नमस्कार, आज मैले लघु कथा सबैभन्दा ठुला डाक्टर लिएर आएकी छु र कथा लेख्नु भएको छ चोप नारायण बन्जाडेजीले। सुरु गरौँ है त कथा। पारेश्वर साहुका चार भाइ छोरामध्ये तीन भाइ सहर पसे। समयमै सहर पसेका हुनाले प्रशस्तै सम्पत्ति पनि जोडे। धन पैसाले किन्न नसक्ने के छ र अहिले? धन, पद, प्रतिष्ठाको रजगजमा डुबेका थिए तिनै भाइ। नपुग्दो केही थिएन। अलि सोझो माइलो चाहिँ गाउँमै आमालाई पालेर बसे। पछि छोराहरूले कमाएपछि उनलाई पनि सहर नै लान त खोजेका थिए, तर उनले मान्दै मानेनन्। 96 वर्षको उमेरमा आमा बित्दा काज क्रिया गर्न सबै भाइ गाउँ आए। भर्खरै बनेको बाटोमा 101 गाडीले धुलो उडाउँदै प्रवेश गरेर उनीहरूलाई त्यही छाडेर लिन आउने गरी फर्किए। त्यस्ता राम्रा गाडीबाट सुकिला तर जीर्ण शरीर लिएर बुढाहरू झरे। औषधिका पोकाका पोका लिएर बसे आमाको क्रियामा। थोरै जटिलता आउन साथ आफ्ना फ्यामिली फिजिसियनसँग सम्पर्क गरिहाल्थे मोबाइलबाट। पैसा नहो, नामी डाक्टरहरू उनीहरूका फ्यामिली डाक्टरहरू थिए। आमाको मरण र क्रिया कर्मभन्दा उनीहरूलाई आफ्नो स्वास्थ्यको चिन्ता थियो। आफूहरू यति धेरै चिन्तामा हुँदा माइलो चाहिँमा स्वास्थ्य सम्बन्धी कुनै चिन्ता नदेख्दा, यत्रो दिनसम्म एउटा ट्याब्लेट पनि नखाएको देख्दा उनीहरूलाई अचम्म लाग्यो र जेठो चाहिँले सोध्यो, होइन माइलो, तैँले त अझैसम्म डाक्टरलाई देखाएको छैनस् कि क्या हो? माइलाले भन्यो, के हुनु दाई, तपाईँहरूलाई मात्रै नेपालका सबैभन्दा नामी डाक्टरहरूले हेरिरहेका छन्, मलाई त विश्वकै प्रसिद्ध, त्यसमा पनि चार चारवटा डाक्टरहरूले हेरिरहेका छन्। नचाहिने कुरा हाम्रो बिरामीलाई खिल्ली उडाउनु भयो दाईले पनि। कान्छाले मन दुखेको भावमा भने, किन ढाँटु, तिनै चारवटा डाक्टरले गर्दा म स्वस्थ छु। माइलोले मुसु मुसु हाँस्दै भने, को को हुन् त तपाईँका डाक्टर, हामीले नि चिनौँ न, साइलोले व्यङ्ग्य गर्दै सोध्यो। माइलोले मुसुक्क हाँसेर भन्यो, ल टिप्ने भए टिप है त। नम्बर 1 मा डाक्टर उकाली, 2 मा डाक्टर ओह्राली, 3 मा गाउँको हावा, 4 डाक्टर गाउँको दाना पानी। यसरी माइलाले मुसु मुसु हाँस्दै भनिसकेपछि तीन भाइले एकोहोरो माइलोको अनुहारमा हेरिरहेर अचम्म माने। कथा यहीँ सकिन्छ। कथा छोटो अनि मिठो। फेरि यस्तै मिठो कथा लिएर अर्को दिन आउने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।